नमस्ते सबैलाई। म चाहिँ आज नेउडिया पट कडौरिया भन्ने चाहिँ भैरहवा विनाशस्थलमा चाहिँ सुर यस्तो भव्य गेट बनाइएको छ र गेटको चाहिँ प्राङ्गणमा थुप्रै बसहरू आउजाउ गरिरहेछन्। तपाईँहरू पनि यसमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ। र यो चाहिँ भैरहवा सिद्धार्थनगरमा चाहिँ कडौरियामा चाहिँ बनाइएको छ। र मलाई लाग्छ यो चाहिँ जस्तै यो चाहिँ आँखा तीन नेत्र भन्ने, अनि यो माथिको चाहिँ यो बनाइएको चाहिँ पञ्चै पनि यो बनाइएको चाहिँ यो गोलो गोलो घेरा छ नि, यो के हो भने त्रिरत्न बुद्धम धम्मम सङ्घम भन्ने चाहिँ, अनि पाँच आर्य सत्य पञ्चशील भन्ने, त्यसपछि अनि चार आर्य सत्य के अरे आठ अष्टाङ्गिक मार्ग भनेर चाहिँ यसरी बनाइएको हुनुपर्छ पक्कै चाहिँ। यो मलाई चाहिँ त्यो प्रतीकात्मक हिसाबले बनाएको हुनाले त्यसरी हो, किनभने बागलुङ भकुण्डेको चाहिँ ठाउँमा बनाएको यसो गुम्बाहरू पनि प्रायः यस्तै खालको चाहिँ बनाइन्छ। र अनि यो चाहिँ खालको भएको हुनाले तपाईँहरू चाहिँ आफ्नो चाहिँ समय अनुकूल बनाउनु। र मेरो घर नजिकै बागलुङ भकुण्डे रुद्रमान स्मृति पार्कको आडमा पनि यस्तै बौद्ध स्तूप बनाइएको छ। त्यहाँ चाहिँ त्रिरत्न अनि पञ्चशील अनि चार आर्य सत्यको चाहिँ प्रतीकात्मक बनाइएको भनेर चाहिँ त्यहाँ चाहिँ भन्तेले भिक्षुले भन्नुहुन्थ्यो। त्यसो चाहिँ छ। र तपाईँ चाहिँ यसमा यसरी चाहिँ यो यात्रा एकदम चौडा छ है, सडक चौडा छ, यस्तो चाहिँ मा आउनु होला। र यो गेटको अवलोकन स्वागत गरिएको छ र थुप्रै बसहरू आउने गर्छ है भन्दै म तपाईँहरूलाई चाहिँ यो छोटो क्लिप अन्त्य गर्छु। मेरो युट्युब च्यानल कथा यात्रा नेपाललाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला है त। धन्यवाद।